सारू बुसा सृजनाले सजाऊ सुन्दर संसार।
आजको यो पत्रकार सम्मेलनमा चाहिँ हामीले यो आयोजना किन गरेको भन्दाखेरि हाम्रो मातृभूमि कालापानी, लिम्पियाधुरा र लिपुलेखमा चाहिँ अतिक्रमण भएको छ भारतबाट। यो अतिक्रमण जमिनमा मात्रै होइन, हाम्रो टेलिभिजनको च्यानलमा पनि भएको छ, बोर्डरमा पनि भएको छ र नुनदेखि सुनसम्म हरेक क्षेत्रमा चाहिँ यो नेपालमा र एजेन्ट र इन्डियाको व्यापारिक केन्द्र बनाइएको छ। यसको विरुद्धमा अब गोर्खाली के चिज हो, गोर्खालीले आफ्नो देशको लागि के गर्नुपर्छ भनेर सबै क्षेत्र, सबै जिल्ला, सबै ठाउँ ठाउँबाट नेपालीहरू उठ्न जरुरी छ। हाम्रो मोदीजीको आँख, उसकै भाषामा म भन्न चाहन्छु, नरेन्द्र मोदीजीको आँख, हमने आपका आँख हम लोग के नेपाल के माउंटेन एभरेस्ट पर है, आपके आँख हम लोग के बुद्ध पर है, आपके आँख ये हम लोग के नेपाल के जमीन पर, फुल नेपाल को आप लोग जो इंडिया बनाना चाहते हैं, ये बेवकूफी काम कभी भी मत करना। नरेंद्र मोदी जी, आज आपने ऐसा युद्ध छेड़ दिया है, ये देश नेपाल जब विश्व युद्ध हो रहा था, आपका इंडिया ब्रिटिश से 200 वर्ष तक कब्जा हुआ था, नेपाल को क्यों कब्जा कर नहीं सका? ये वीर गोर्खाली का देश है। युद्ध करना चाहते हो तो तुम्हारा 130 करोड़ का जनसंख्या हो या हम लोग का 3 करोड़ का हो, उससे हम लोग को फर्क नहीं पड़ेगा। गोर्खाली एक बार खुकुरी लेके आएगा तो आप लोग को इंडिया छोड़ने के लिए भी बाध्य होना पड़ेगा। इसलिए इंडिया को हम लोग सलाह देते हैं, ये देश मातृभूमि गोर्खाली का देश है, विश्व में अभी तक किसी ने भी कब्जा कर नहीं सका देश है। हम लोग के साथ युद्ध करने का कोसिस किया, ये कोई पाकिस्तान नहीं है बाबू। नेपाली मर भी सकता है, मार भी सकता है, मातृभूमि बचाने के लिए अपना सर भी काट सकता है भाई। इसीलिए इंडिया का नरेंद्र मोदी जी को हम लोग चैलेंज करना चाहते हैं। युद्ध अब शुरू हो चुका है। हम लोग नेपाल से हर एक इंडियन सामान देखी, हम लोग मूवी देखी, सुन देखी, नून, कोई भी चूड़ी हो, कोई भी कुर्ता सुरुवाल, साड़ी सब इंडिया से आ रहा है। हम लोग को जो व्यापार का केंद्र बना के ये एक गेम खेल रहे हो और यही से हम लोग बहिष्कार करने की कोसिस कर रहे हैं। हर एक नेपाली सबको हम लोग आज ही से जानकारी करना चाहते हैं, जानकारी देना चाहते हैं। आपके भाषा में हम लोग बोलते हैं, अब भी समय है, ये जो हम लोग का जमीन अतिक्रमण किया है, आज ही ये जमीन हम लोग को वापस देना पड़ेगा, नहीं तो सब गोर्खाली खुकुरी लेके बॉर्डर पर जाने वाला है और वहां पर आप लोग के पास युद्ध होने वाला है। और नेपाली मरने के लिए डराने के जनता भी नहीं है। इसीलिए हम लोग सब नेपाली आदमी एक होके अब ये अपना जन्मभूमि को बचाने के लिए एकजुट हो रहे हैं। त्यसैले हामीले आफ्नो नेपाली भूमिलाई र आफ्नो नेपालमा अब यसको कमजोरीहरू पनि हाम्रो तराईका नेता साथीहरू उपेन्द्र यादवजी आज कता हराउनु भएको छ, विखण्डनकारी मधेसलाई टुक्राउँछु भन्ने हाम्रो यो सिके राउत होइन, यो पिके राउत जस्तो लाग्छ मलाई। यो आज कहाँ हराएको छ? राजेन्द्र कोदो कता पनि हराएको छ। हरेक त्यो सीमामा आफ्नै नेपालीलाई ग्यास प्रदान गर्ने, इन्डियाको बोर्डरमा बसेर नेपालीलाई दुःख दिने यो नेताहरू आज कता हराए? यिनीहरू इन्डियन हो जस्तो लागिरहेको छ। आज यिनीहरूले यो विषयमा बोल्दैन भने यिनीहरूको विरुद्धमा मिसन नेपाल हन्ड्रेड र वीर गोर्खालीले यिनीहरूको विरोध गर्नेछ। नेपालको रक्षा नेपाली सेनाले गर्नुपर्छ, नेपाली कर्मचारीले गर्नुपर्छ, पुलिस प्रशासनले गर्नुपर्छ। यहाँ कुनै न कुनै नेताले बेचेर खाने कोसिस गरेको छ। यसको विरुद्धमा अब यो गाउँ यो गङ्गा गएर चाहिँ दर्शन गर्नुपर्ने उमेरमा प्रधानमन्त्री हुने, दुई तिहाईको सरकार बनाउने, आज हरेक जमिनहरू बेचेर खाने, यस यिनीहरूको विरुद्धमा हामी ओर्लेको छौँ। युवा सरकार गठन गर, मैले त्यतिकै भनेको होइन, गफ चलेर देश चल्दैन। यिनीहरूले हरेक हाम्रो जमिनहरू किनेर बेचेर खान खोज्दैछ नेताहरूले। यो जमिन बचाउने हाम्रो कर्तव्य हो कि होइन? जब हामी नेपाली नै नरहे, हाम्रो अस्तित्व नरहे, हाम्रो संस्कृति नरहे, हाम्रो धर्म नरहे, हामी के बाँच्ने? त्यसैले विश्वमा एकचोटि म इन्डियाको कहानी भन्न चाहन्छु। विष्णु श्रेष्ठजी हुनुहुन्थ्यो, रेलवेको यात्रा गर्नु हुँदै थियो, इन्डियन आर्मीमा भर्ती हुनुहुन्थ्यो। उहाँ रेलबाट आइराख्नु हुँदाखेरि 35देखि 40 जना लुटेराहरूले त्यो रेललाई कब्जा गर्न खोज्दाखेरि त्यो लुटेराहरूमध्ये एकजनाले एउटा सानो नानीको बलात्कार गर्न खोज्दाखेरि खुकुरीको भरमा त्यो एउटा नेपाली आर्मीले 40 जनालाई छक्काएको छ। यो एउटा इन्डियाको राष्ट्रपतिबाट सम्मान पनि भएको हो। यो नेपाली, यो कुनै पाकिस्तान।
नेपाललाई इन्डिया बनाउन खोजिरहेको छ। यो के भइरहेको? हामी हरेक नेपालीहरू आफ्नो क्षेत्रबाट बुटवल, पोखरा, विराटनगर, धरान, धनकुटा, हिले, चितवन, हेटौडा, बनेपा, काठमाडौँ, भक्तपुर, हरेक देशको हामी नागरिक, हामी आफ्नो देशको नागरिक भएर आवाज उठाउनु पर्छ कि पर्दैन? एक ठाउँमा हजारजनाको भेला राखेर यो एम्बेसीहरूलाई घेरा हाल्ने, इन्डियनहरू विरुद्ध ओर्लिने, नेता भ्रष्टाचारी विरुद्ध ओर्लिनु पर्छ कि पर्दैन? त्यसैले अब हामी चुप लागेर बस्यौँ भने नेपाल रहँदैन, एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। सब 3 करोड जनता एक हुने हो भने यो भ्रष्टाचारीहरूलाई खेदाउनुपर्छ भन्ने हो र युवा विज्ञ पढे लेखेको सरकार गठन गर्नुपर्छ भन्ने मेरो माग छ। त्यसैले इन्डियाको सामान, इन्डियाको मुभी, इन्डियाको हरेक चिजलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ। हामीले आफ्नो आफ्नो देशमा उत्पादन गर्नुपर्छै पर्दैन। जतिखेर पनि हामी इन्डियामा भर पर्ने, चाइनामा भर पर्ने, हाम्रो उत्पादन छैन, हाम्रो देशमा रोजगार सिर्जना नहुँदाखेरि आज 80 लाख युवाहरू विदेशिनु परेको छ। त्यसैले हाम्रो संस्था मिस्टर नेपाल फाउन्डर्स ग्रुप र वीर गोर्खालीको तर्फबाट हामीले युद्ध घोषणा गरेका छौँ। यो पत्रकार सम्मेलनबाट म जानकारी गराउन चाहन्छु, नरेन्द्र मोदीजी गोर्खाली का देश है ये, अपना मातृभूमि बचाने के लिए दूसरे का सर काट भी सकते हैं या अपना सर भी काट सकते हैं भन्दै दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्ते छ। अनि जो जो यहाँ उपस्थित भइदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम म एउटा कुरा चाहिँ भन्नलाई चाहन्छु, आजभन्दा हेर्ने हो भने 2016 सालमा पनि हाम्रो जुन माउन्ट एभरेस्ट छ, जुन हाम्रो सगरमाथा छ, त्यो पनि त्यति बेला चाहिँ चिनले चाहिँ आफ्नो रहेको ठहर गर्दै आएको थियो। तर त्यति बेला पनि हाम्रो बीपी कोइराला हेर्ने हो भने त्यति बेला त चिनमै गएर होइन यो नेपालको हो भन्ने कुरा चाहिँ सन्दर्भ निकालेर त्यति बेला पनि आज नेपालमा माउन्ट एभरेस्ट सगरमाथा पर्छ भन्ने कुरा एउटा चिनारो राख्ने हिम्मत राखेका नेता थिए। तर आज हेर्ने हो भने हाम्रो देशको यहाँ केपी ओलीको जुन चाहिँ हाम्रो लिपु धारा लिपुलेख भन्छौँ त्यहाँसम्म मात्र हाम्रो होइन नि त सीमा, हाम्रो त काङ्ग्रा टिस्टासम्म हो नि त सीमा। त्यति हेर्ने हो भने र त्यति हुँदा हुँदै पनि आज चुप्प लाएर बसेका छन्। आज एउटा नक्सा समेत निक्लिसकेका छन्। र बिस्तारै हेर्ने हो भने हाम्रो नेताहरू विशेष गरिका अझै पनि तराईका हामी नेपालीलाई चाहिँ दुःख दिनलाई त गएर बोर्डरमा बस्छन्, ती हडताल गरेर बस्छन्। त्यति बेला चाहिँ न तेल, न पेट्रोल, न खानेकुरा केही पनि नजान दिउँ भनेर नेपालीले नेपालीलाई मात्र दुःख दिनलाई सिकेका छन्। तर आज राष्ट्रियताको कुरा आउँदाखेरि खोइ त ती नेताहरू जसले चाहिँ स्वाभिमानको कुरा गर्छन्, सीके राउत जस्ता व्यक्ति जसले चाहिँ तराई मधेस आफ्नो मुल्कको भन्छन्, स्वतन्त्र देश बनाऊ भन्छ, त्यस्तो खाले कुरा गर्छन्। आज सिङ्गो नेपालको कुरा आउँदाखेरि चाहिँ ती कहाँ छन् त ती भडुवा नेताहरू? यसरी नै हामीले चाहिँ भन्न पनि चाहन्छौँ कि आज हामी नेपालीहरू यत्र नेपाली यत्र युवाहरू छौँ जसले चाहिँ हाम्रो देशको राष्ट्रियताको कुरा उठ्दाखेरि नबोल्ने, तर एउटा जाबो नेताले केही पनि गर्दा देशभित्रका हामी हाम्रो आपसबिच चाहिँ झैझगडा गरेर बस्छौँ, लडेर बस्छौँ। के त्यसरी उचित हो त हामी आफै आफैमा लड्नु? तपाईँ आफै एकपल्ट कल्पना गरेर हेर्नुहोस्, राष्ट्रको स्वाभिमानता आउँदा तपाईँ चाहिँ फेसबुकमा आज लाखौँ मान्छेले पोस्ट गर्छन्, तर सडकमा तर बोल्नुपर्ने ठाउँमा आजखेरि हजार व्यक्ति पनि पुग्दैनन्। यो भनेको त हाम्रो कमी कमजोरी हो नि त, हामीले हाम्रो खुट्टामा आफै कुलाडी हानिराखेको छौँ भन्नलाई चाहन्छौँ नि त। अहिलेसम्म पनि यत्रो पढे लेखेका हामी विद्वान भन्छौँ, तर कोही युवाहरू पनि त्यसरी चाहिँ आउने बोल्ने, देशको के हो, राष्ट्रियताको के हो, राष्ट्रियताका माया नै हामी बिच हराइसकेका छन्। आज हेर्ने हो भने गाँजा खानु पर्यो, बस्नु पर्यो भने आज चाहिँ त्यहाँ चाहिँ हजारौँ युवाहरू चाहिँ कुलतमा फसेका छन्। तर राष्ट्रको कुरा आउँदाखेरि एउटा प्रश्न चिन्ह आउँछन् कि लिपुलेख भनेको ओ सुनेको पनि छैन, यो हाम्रो देशमा पर्छ भनेर त्यस्ता चाहिँ कुरा गर्छन्। त्यति नै भन्दै चाहिँ हामी चाहिँ सबै नेपालीहरू चाहिँ एक हुनुपर्छ र हामी युवाहरू पनि विशेष गरिकन आफ्नो राष्ट्रियताको बारेमा र हामी चाहिँ भन्छौँ नि पोलिटिक्स चाहिँ छिछि भन्छौँ नि, त्योभन्दा पनि के हो त पोलिटिक्स भन्ने कुरा, राजनीति भन्ने कुरा र राष्ट्रभूमि कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। यति भन्दै हस्, नमस्ते।
धन्यवाद बब्लु गुप्ताज्यू।
कुनै पनि देशले चाहिँ आफ्नो 2 किलोमिटर बोर्डरदेखि 2 किलोमिटर भित्र चाहिँ सिमाना क्षेत्रमा चाहिँ सैनिक राख्ने प्रावधान छ। तर हाम्रो देशको चाहिँ नेपालको चाहिँ नेपालले चाहिँ आफ्नो सेना चाहिँ 2 किलोमिटर भित्रको बोर्डरमा चाहिँ आखिर किन राख्दैनन् त? हामीले चाहिँ त्यही हाम्रो सेना चाहिँ 2 किलोमिटरको बोर्डरभित्र चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अभियान लिएर चाहिँ हिँड्नुपर्छ र यो कुरा चाहिँ क्याबिनेटबाट पनि पारित हुनुपर्छ र यसको माग चाहिँ सारा नेपालीले गर्नुपर्छ। र यदि यो कुरा यदि हुन लाग्न सक्यो भने र अन्तर्राष्ट्रियले पनि दिएकै छन् 2 किलोमिटरभित्र चाहिँ सेना राख्ने प्रावधान, र नेपाल सरकारले पनि सेनालाई चाहिँ 2 किलोमिटरभित्र चाहिँ बोर्डरदेखिको प्रावधानमा राख्न सक्नुपर्छ अनि बल्ल मात्र हाम्रो देश जोगिन चाहन्छु। यो पनि एउटा हाम्रो विशेष सूचना चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यहाँहरूलाई म अर्को पनि जानकारी गराउन चाहन्छु। यो सीमाको सुरक्षा नेपाल सरकारले गर्न सक्दैन भने हामीले भोलि ठिक 12 बजे प्रज्ञा भवनमा कमलादीमा एनी टाइम फोर्स भन्ने एउटा फोर्स हामीले घोषणा गर्दैछौँ र यहाँ पत्रकार मित्रहरूलाई उपस्थितिको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र।